विदेशमा हुने हो र? बुढो
तिम्रो बुढो नेपालमा हो, तिम्रो बुढो नेपालमा हो। अनि तिमीसँग हिँड्ने त्यो पाकिस्तानी जस्तो खानभाइ जस्तो को?
कोही पनि होइन।
त्यो बङ्गाली जस्तो को?
आफू ढोकाबाट बाहिर निस्किनु पाउँदैन, अनेक अनेक अर्कालाई देखेर मलाई यहाँ क्वेसन सोध्ने। आए बा,
ए अहिले त मोबाइलको ढोका खोलेपछि सबै हुन्छ।
छैन, हाम्रो त मोबाइलको ढोका पनि खोल्नु मिल्दैन।
मिल्छ हौ, मिल्छ। लगाए चाहिँ एउटा एउटा फुल हानिदिनुहोस्, फुल प्यान्डर जस्ट thank you.
अनि खै त हाम्रो त ट्याप पनि ट्याप ट्याप त गरिदिनु पर्छ नि हौ साथी हो।
ल 1 1 डोज।
अरू केही नगर्ने मामि ट्याप गर्नु।
सूर्य लामा किङ आउनु भएको छ, king welcome. 1 1 dose guys, battery low, thank you.
ए बा यति रमाइलो।
1 dose support, 1 dose support guys.
Thank you thank you.
एउटा फुल चाहियो, एउटा फुल चाहियो,
एउटा फुल चाहियो, म डान्स गर्छु फेरि है।
एउटा फुल चाहियो। बुढो विदेश पठाएर खेतालो लाइयो। नाच्यो च्याम्स्योर नाच्यो।
तपाईँ गर, तपाईँको एउटै गीत मेरो नि एउटै डान्स।
तिम्रो बुढो विदेशमा हो, सेलरोटीमा दुलो कसले बनायो?
हातले हातले
अनुसाको बारीमा कति धेरै झार, अनुसाको बारीमा कति धेरै झार, काट्नु पर्दैन।
के हो?
अनुसाको बारीमा कति धेरै झार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार।
कसले भएर
लामो लामो झार काट्न मलाई देऊ न यार, झार काट्न दियो भने दिन्छु सुनको हार।
ए फेरि तपाईँको भयो
खोइ त तिरपाल गाइज।
ल है, त्रिपल डबल के के हो यो? ट्याप ट्याप चाहिँ गरौँ।
लामो लामो झार काट्न मलाई देऊ न यार, झार काट्न दियो भने दिन्छु सुनको हार।
हाम्रो आफ्नै मान्छे छ।
अनुसाको गाउँमा कति राम्रो कुवा, अनुसाको गाउँमा कति राम्रो कुवा, कुवाको छेउछेउमा सिमालाको भुवा, कुवाको छेउछेउमा सिमालाको भुवा।
नसकिने भयो म त अब नचौनु।
यो
ए दाइ, तपाईँलाई यो गीत, तपाईँको गीत त ए प्रभु
दामी छ त नि।
दामी के दामी, अति नै दामी।
अनुसाको घरको झ्याल कति छिटिक्क परेको, अनुसाको झ्याल कति छिटिक्क परेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको, अनुसाको झ्याल कति छिटिक्क परेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको।
अर्काले अनि राम्रोसँग राखेपछि हुँदैन त फेरि त।
कमन रङ बन्यायो, रौँ बन्यायो होइन।
हजुर सुने कि सुने रङ।
आपकाजी welcome. रौँ सुन्या हो।
ए बा नाचौँ कि भनेको त गाह्रो छ हौ, उसको गीत सुनेर म भाग्न लाग्यो अब रे बा। ए बा दाइले हँसाउनु भने। दाइ तपाईँ कहाँदेखि भन्नु पऱ्यो?
ल अब एउटा गेम खेलौँ है।
जति गेम खेल्यो नि जित्ने तपाईँले हो क्या रे? तपाईँको गीत सुनेर तपाईँको गीतले लट्ठ भएर तपाईँलाई मात्रै जिताउँछन् सबैले, ट्याप ट्याप नै गर्दैनन्।
आलु त जहिले पनि माथि हुन्छ।
सिस हजुर पनि गाउनु, के गाउनु हो दाइको अगाडि?
तपाईँले ट्याप ट्याप गर्नुपर्ने,
मलाई होइन, मेरो यो मोबाइलको स्क्रिन, मेरो लाइभको स्क्रिनमा के ट्याप ट्याप।
तपाईँलाई ट्याप ट्याप गर्न मान्छे त भाग्यमानी हो कि भनेर क्या।
आलु दाइलाई नसकिने भयो म त। हेर सबैजना हाँस्दै हुनुहुन्छ है हाम्रो आलु दाइ गीत सुनेर। ल अब अर्को गीत गाइदिनु।
कसले चिन्नुहुन्छ सोध्नु त ल, कसले चिन्नुहुन्छ भन्नु न।
ए सबैले चिन्नुहुन्छ किन नचिन्ने, सबैले चिन्नुहुन्छ। हाम्रो यहाँ 136 जना हुन्छ, सबैले चिन्नुहुन्न त हाम्रो आलु दाइलाई?
कहाँ चिन्नु?
तिम्रो बुढो विदेशमा हो भनेपछि सबैले चिन्नुहुन्छ।
देश मगर किङ के तिम्रो बुढो विदेशमा हो।
मेरो घरमा कोदालो पुगेको छैन, कोदालो दाँत दिनु। आलु दाजुको बोकेदारी फ्यान सुन्नु हो, तपाईँको त्यो आलुको जरा होइन बोकेदारी हो रे। बिग फ्यान आलु र आलेको रे, बिग फ्यान भनिदिनुहुन्छ। हेटौँडाको आलु दाइ, ए हेटौँडा हुनुहुन्छ? ओके। उफ, मान्छेहरूले अब त ओरिजिनल म त आले।
म चाहिँ आलु, तपाईँ चाहिँ आले? ए
सेलरोटीमा दुलो कसले बनायो भन्नुभयो आलु दाइले सोध्नुहोस्, ऊ त आलु दाइ हो, सबै काम गर्ने।
मैले नै उहाँकोमा मैले नै हो।
कस्तो उहाँकोमा हो?
तपाईँकोमा,
के साह्रो नि प्रभु, नसके नि हो बोलेर। गाली पनि कसलाई गर्नु है, केपी ओलीलाई गर्नु पर्यो। ल ल, डबल ट्याप त हान्नु।
तपाईँकोमा मैले गरे हो के? तपाईँकोमा मैले गरेको अस्ति कमेन्ट हो कि होइन भन्नु त ल भिडियोमा।
कमेन्ट गर्नुभएको हो।
हो, अनि के भन्नु भएको त? One one rose guys. Dash dash one rose alone.
घर हेटौँडा हो उहाँको, ए घर हेटौँडा, ठिक छ। मेरो बुढो विदेशमा छैन।
ताइनाका दुई, ताइनाका दुई, हात लाग्यो दुई। बुढी बुढो विदेश पठाएर हाल्छौ 3 महिने सुई। ताइनाका दुई, हात लाग्यो दुई। बुढो विदेश पठाएर हाल्छौ 3 महिने सुई।
thank you सबैजना।
झाडीतिर गएर भन्छौ उइ उइ,
हे प्रभु,
झाडीतिर गएर भन्छौ उइ उइ। मलाई पनि आऊ भन्छ डर लाग्छ अबुई, मलाई पनि आऊ भन्छ डर लाग्छ अबुई। ताइनाका दुई, हात लाग्यो दुई।
नाच्दै नसक्ने भयो म त।
यो यो ए दाई विदेशबाट छिटो आऊ, ए दाई विदेशबाट छिटो आऊ, तेरो बुढी आफै त हलाऊ।
हनी सिंह,
ए दाई विदेशबाट छिटो आऊ, तेरो बुढी आफै त हलाऊ। तँलाई भयो विदेशमा दिक्क, तेरो बुढी सधैँ मलाई ठिक्क। Come on guys, triple, thank you, thank you. तँलाई भयो विदेशमा दिक्क, तेरो बुढी सधैँ मलाई ठिक्क। नाच्नु न हौ। राति राति मलाई मात्र आऊ भन्छे, काजु बदाम किनेर खाऊ भन्छे।
अब तपाईँको नाच्ने खालको गीत हुनु पऱ्यो नि त, के भनेर नाचौँ?
राति राति मलाई मात्र आऊ भन्छे, काजु बदाम किनेर खाऊ भन्छे। काजु बदाम खाएर बढाएछिन् जोस, बाँझो जोत्न लाउँछे उनी छैन मेरो दोष। हलो सलो भाँच्यो मेरो म भए बिहोस। हलो भाँचियो मेरो, हलो भाँचियो।
कताको होला मान्छे
मैले जोत्ने ठाउँमा हाँसी हाँसी आउँछे, खाजा साजा कोदोको कालो रोटी ल्याउँछे। रोटी सोटी खाएर उफ्री उफ्री नाचियो, हलो भाँचियो।
कालो रोटी। अब कसरी नाच्नु हौ मेरो बुढी?
अनुषा यहाँ आऊ न, भोक लाग्यो, एउटा रोटी खाऊ न।
हजुर, कता खाँदिनँ, मलाई रोटी मन पर्दैन।
अनुषा भोक लाग्यो, यहाँ आऊ न, भोक लाग्यो, एउटा रोटी खाऊ न। हिजो पनि खाएन, अस्ति पनि आएन, आज चाहिँ एउटा रोटी नखाइ भएन।
नखाउँ रोटी। खानुहोस् खानुहोस्, तपाईँ खानुहोस्, 3 दिन खानुहोस्।
माछा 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 भ्यागुत्ता, माछा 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 भ्यागुत्ता।
भ्यागुतो
माछा पस्यो दुलो भित्र लुत्ता, माछा पस्यो दुलो भित्र लुत्ता। मलाई त यो गीत खालि दुलोको मात्रै आउँछ, माछा पस्यो दुलो भित्र लुत्ता मात्रै आउँछ, गाजरको आउँछ, मुलाको आउँछ है।
यो बाहेक अरू आउँदैन।
गाजर खाने कि मुला, गाजर खाने कि मुला, मुला नै खाऊ है ठुला ठुला। ओइ यहाँ आऊ ला, पाकेको केरा खाऊ।
मेरो केरा बिकेन, धेरै दिन टिकेन, केरा खानुपर्छ भनी स्कुलमा सिकेन।
नखाउँ।
ओइ यहाँ आऊ, ला पाकेको केरा खाऊ। अनुषा आऊ, ला पाकेको केरा खाऊ।
हजुर। नखाऊँ।
ठुलो ठुलो केरा खानुपर्छ, लामो लामो केरा खानुपर्छ, यसले फाइदा गर्छ, भोक लाग्या बेला पेट पनि भर्छ। ओइ यहाँ आऊ, ला पाकेको केरा खाऊ।
दाइलाई मान्नै पर्छ, कहाँ कहाँबाट आउँछ यस्तो वर्डहरू। 9 महिनासम्म
सिङ्गल छु म त सोध्ने बेला एक्लै, अर्काको बुढीको बास्ना नै बेग्लै।
सुन्दै हिँड्ने हो त अर्काको बुढीको बास्ना।
सिङ्गल तपाईँको हो। तिम्रो बुढो विदेशमा, तिम्रो बुढो नेपालमा हो अनुषा?
होइन होइन
तिम्रो बुढो विदेशमा हो?
होइन,
खोइ त बिहे गरेको छैन?
छोरी छ एउटा
बुढो खोइ त बुढो?
बुढो यमराजका पछि।
सरी। Come on guys.
च्याङ्बा होइ च्याङ्बा, ल न अलि नाच्ने गीत गाउनु त है,
हजुर।
अलि नाच्ने गीत गाउनु।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटाउ चिसो पानीले, जोबन गयो निर्माया निर्माया, मस्किने त्यो तिम्रो बानीले। तिरी री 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 सुसु गरेको धुन,
ए होइन त ल।
तिरी री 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 सुसु गरेको धुन, तिमी मेरी निर्माया निर्माया, सल्ला ला मकै खाने घुन।
ए
खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसा दुलो भित्र पस्यो, खोइ दुलो, दुलो खोइ।
भित्र पस्यो गाईले
अनुषालाई सोध्नु है, अनुषालाई
गाईले गुज्यो
होइन, तपाईँलाई सोध्ने हो, दुलो कहाँ छ?
नसकिने हो।
तारा बाजीलाई मामा आए घोडा, मैजू आए डोली, पापा ल्याए सोली, भेट्न आउँछु भोलि।
बुबु मामी सुटुक्क, काप्रो गेडी कुटुक्क।
कति मिठो रहेछ यार अनुषाको बोली, ल्याइदिन्छु तिमीलाई पेटीकोट र चोली।
एकदम साडी चाहिँ कसले ल्याइदिन्छ त? पेटीकोट र चोली मात्रै? साडी पनि चाहियो। आलु दाइको बहिनीको मलाई साडी चाहियो।
Come on guys, double tap.
मेरो कट्टु हरायो, मेरो कट्टु हरायो रे।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?
को?
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?
मेरो भाइ हो।
को? तिमीहरू के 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 गरेको हेरिरहेको थिएँ म। तिमीहरू के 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 गरेको हेरिरहेको थिएँ म, कान्ला मुनि बसेर छेरिरहेको थिएँ म। बुढो विदेश, बुढोहरूलाई खाडीतिर जिन्दगी बोज्छ, बुढोहरूलाई खाडीतिर जिन्दगी बोज्छ, बुढो विदेश पठाएर तिमीहरूलाई मोज्छ, बुढो विदेश पठाएर तिमीहरूलाई मोज्छ।
आलु दाइले नजिस्काऊ यो जुङ्गाले घोच्छ।
यसरी खोनान तातो पानी हालेर खुलाइदिन्छु, खोज्दैन।
अनुषाको बारीमा कति धेरै झार छ।
प्रभु त्यस्तो नभन्नु न।
कमन गाइस, सबैले डबल ट्याप लगाइदिउँ, सबैले डबल ट्याप लगाइदिउँ, लाइभ सेयर गरिदिउँ।
म तिन दाइले देखेको हेर्छु कि अर्कालाई झारे खै जान तपाईँलाई थाहा त्यस्तो बोल्ने
आलु हरायो, अनुषाको सेलरोटी हरायो,
को थाहा हराएन, आइनाबाट हराउने चिज हरायो।
आलु हरायो, मेरो आलु हरायो।
मैले पकाएर खाएँ,
कसले खायो,
मैले
के गरी खायो? उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो?
भक भक पानीमा उमालेँ अनि पकाएर खाएँ, उमालेर खायो।
आलु हरायो। सबैले ट्याप ट्याप गरौँ, 10-10 जनालाई लाइभ सेयर गरौँ त। सबैले ट्याप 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 गरौँ, 10-10 जनालाई लाइभ सेयर गरौँ त साथीहरू।
हाम्रो त खै ट्याप पनि नगरिदिनु रहेछ कि, मैले एकचोटि पनि दिइराखेँ नि त हौ, यस्तो यो बेसुक होइन।
सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो? खेताको बिचमा कुलो कसले बनायो?
किसानले बनायो।
सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो? खेताको बिचमा कुलो कसले बनायो? खेताको बिचमा कुलो कसले बनायो? दुई पाखाको बिचमा चुलो कसले बनायो? दुई पाखाको बिचमा चुलो कसले बनायो? Thank you, thank you, thank you, thank you, thank you for the treasure box राख्नु भएको छ। ट्रेजर बक्स राख्ने साथीलाई पनि सबैले फलो गर्ने, माथिको टप टपको आइडीलाई फलो गर्ने, एउटा एउटा म लेखेको आइडीले अर्को मलाई फलो गर्दै ट्याप ट्याप गर्ने, मैच्याङलाई सबैले साथी यहाँनिर सबैले ट्याप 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 गरेर 10-10 जनालाई लाइभ सेयर गर्नुहोस् त साथीहरू।
आलु दाइले बिजोकै पार्ने भयो।
अब तपाईँको जाओस् न त आलु दाई, यो सेलरोटीमा दुलो मैले बनाएको भन्ने चाहिँ जाओस्,
गीतै हराइसक्यो तपाईँको गीत सुन्नु।
ल जाओस् जाओस्,
कसरी गाउनु हो अब, कसरी गाउनु त हौ मैले चाहिँ?
यसरी उफ्री उफ्री यसरी, हो त्यसरी
भयो त गाउँ के अरे तपाईँले गाउनु, तपाईँको गीत सुन्दा मजा आइरह
गाउनु नि। यहाँ तपाईँलाई 650 700 जनाले हेरिराख्नु भएको छ, तपाईँलाई फलो गर्नुहुन्छ।
हो र। Thank you सबैजनालाई।
Thank you, thank you DS king, thank you Sita.
म त अनि पहिलोचोटि यसरी लाइभमा बसेको बानी छैन नि त दाइ भाइ, अब बिस्तारै सिक्छु क्या।
सुरु सुरुमा अलिक गाह्रो हुन्छ, त्यसपछि मजा आउँछ।
कुरा त यता जो जुन कुरा पनि होइन बङ्गाई टङ्गाई ल्याएर आखिर त्यस्तै कुरामा ढाल्न चाहिँ सिपालु हो क्या तपाईँ।
कस्तो के मैले सिधा कुरा राम्रो कुरा भने होइन, सुरु सुरुमा अलिक अप्ठ्यारो लाग्छ, गाह्रो हुन्छ, पछि पछि सजिलो हुन्छ, मजा आउँछ, रमाइलो हुन्छ भने होइन।
लाइभ बस्न है हो कुरा, यो नेगेटिभ पाराले लिनु हुँदैन क्या दाइको कुरालाई, एकदम पोजिटिभ तरिकाले लियो भने चाहिँ होइन, पोजिटिभ नै हुन्छ।
मैले सबै कुरो राम्रै गर्छु के। सेलरोटीमा आखिर दुलो कसले बनायो होला त? सुरुमा पहिला सेलरोटी पकाउँदाखेरि सेलरोटी आविष्कार गर्ने बेलामा दुलो नै बनाउनु पर्छ भनेर कसले बनायो होला त भने हो कि मैले खासमा।
आमाहरूले मेरो त एकचोटि हेर्नु पऱ्यो, मेरो म्याडम आइपुग्नुहुन्छ अब।
आमा त हरू त हरू हुन् कि, अब सुरुमा त अब सबैले बनाउँदैन नि त, एकजनाले बनाउने हो, त्यसपछि अरूको देखेर बनाउने हो होइन। सेलरोटीमा दुलो कसले बनायो होइन?
राइट,
अनि मैले आलु हरायो भनेको छु, अरू के भनेको छु? मैले पसलमा आलु किनेर ल्याएको थिएँ,
त्यो आलु हरायो भन्दामा अरू केही मेरो कपडा हरायो, मेरो रुमाल हरायो भन्न पनि सक्नुहुन्छ। तपाईँलाई आलु चाहिँ किन आएको नि तपाईँलाई चाहिँ, ल भन्नुहोस् त।
अनि आलु म पसलमा गएको थिएँ तरकारी किन्न, 1 किलो आलु 2 किलो आलु लिएर आएको थिएँ। अनि आलु एक ठाउँमा पसलमा राखेर चिया खाँदै थिएँ, आलु अर्कैले चोरेर लग्यो, अनि आलु हरायो। मैले अरू के भन्नु?
ल हेर्नु कुरा कहाँ लास्टै फनी मान्छे हो कि मान्छे चाहिँ। दुलो नपारी सेलरोटी त्यसै नेम भन्छ त लाफा भन्नुभएको हो त नि के। ओह हँसाउनुहुन्छ दालाई।
ल अब अलि राम्रो अर्कै गीत जाओस् त। ए बा के भयो त, साउन्ड आएन त? ए आयो।
अब यस्तै हो, नराम्रो नसोच्नु। के भनेको छु मैले? अब आलु हरायो भनिदिएको छु, आलु अरूले चोरेर हरायो, मैले के भन्नु? सेलरोटीमा दुलो कसले बनायो भनेको छु, होइन?
त्यही त,
तिम्रो बुढो विदेशमा हो भनेर सोधेको छु, अरू के सोधेको छैन।
सेलरोटीमा अलरेडी डुलो हुन्छ।
अनि ओइ यहाँ आऊ पाकेको केरा खाऊ भनेको छु, होइन?
अब केरा हराउन बाँकी छ अरे आलु दाइको।
पाकेको केरा खानुपर्छ भनेको छु, होइन? राम्रो हुन्छ, फाइदा गर्छ, होइन? पेट भर्छ भनेको छु।
हजुर
अरू नराम्रो के भनेको छु मैले,
हजुर, ठिक ठिक ठिक। अर्को गीत आउने भए म गाउनु त अनि भन्नुभयो, के भनेको?
होइन?
ए हो र।
अरू त मैले केही पनि भनेको छैन नि, होइन?
हजुर,
अनि फुलमायाको बारीमा कति धेरै झार भनेको छु, अनुषाको बारीमा कति धेरै झार भनेको छु। झार काट्नुपर्छ, भैँसीलाई दिनुपर्छ, गाईलाई दिनुपर्छ।
मेरो त बारी छैन,
झार त्यसरी राख्नु हुँदैन, मकै हुँदैन, कोदो हुँदैन, धान हुँदैन, झार काट्नुपर्छ के भन्दैछु म। आजभोलिका यो दिदीबहिनीहरू फुलमायाहरू चाहिँ अल्छी नै हुन्छन् के, मोबाइल मात्रै खेल्छन्, झार काट्दै काट्दैनन् के। त्यही भएर चाहिँ झार काट्नुपर्छ भन्ने सन्देश हो।
काट्नै पर्दैन, झारमा नि दबाई हालेपछि हुन्छ।
अलि अलि इफेक्ट पर्छ के दबाई हाल्दाखेरि।
हबिबी के भन्नुभयो पाहुना? हबिबीको गाउनु लाउनु त भन्नुभयो।
सलाम आलिकुम, यल्ला हबीबी, यल्ला हबीबी होला, यल्ला हबीबी सुरा सुरा, यल्ला हबीबी सुरा सुरा, झाडीतिर गएर गरौँ न कुरा, झाडीतिर गएर गरौँ न कुरा, केही पनि नराखौ इच्छा चाहना अपुरा।
ए ठिक छ। झाडीतिर गएर
अनि यस्तो सलाम आलिकुम, सलाम आलिकुम, यही फ्राइडे भेट्न आऊ मिलाउँला रुम, यही फ्राइडे भेट्न आऊ मिलाउँला रुम, रुम मिलाएपछि खेलाउँला लुके डुम।
आयो बा, मेरो त आज मुखी दुखी। कतिजना साथी हाँस्नु भयो। साथीहरू रमाइलो मात्रै हो, हेर्नु यो अन्यथा नसोच्नु होला है। आवाज आएन नि त तपाईँको। सकेन हो यो मान्छेलाई, सकिँदैन कहाँ हाम्रो आलु दाइलाई सकिन्छ त।
किन आएन, किन आएन?
आयो बल्ल अहिले चाहिँ। तपाईँको फर्स्ट सङ गाउनु नि, तपाईँले फर्स्ट सङ कुन गाउनुभएको थियो?
आलु हरायो
ए सुरुमै यो आलु हरायो नै हो तपाईँको सुरुको गीतै?
होइन, बिर्से।
ठिक छ ठिक छ।
2-4 वर्ष भयो चलाएको टिकटक, लाइक भ्युज आउँदैन, तर पनि ठिकठाक हो कि के भन्ने चलाएको थिएँ, गएको थिएँ
ए हो।
होइन। सुरुमा त उहिले मिलियन मिलियन गएको त उहिले थियो, पहिल्यै थियो, अर्कै थियो।
अनि तपाईँको प्रायः जसो भिडियो सबै राम्ररी भाइरल जानुहुन्छ हौ, भ्युज जान्छ। अनि तपाईँको म्युजिक भिडियो अनलाक गर्दै
आलु हरायो पनि छ त अनि। Thank you.
छ त्यो हेरेँ मैले।
अर्को पनि आउँदैछ, ए सरकार रोजगार देवाला,
ए आलु हरायो भने तपाईँले म्युजिक एल्बमै निकाल्नु भएको
युट्युबमा हेर्नु न छ।
हो र? ल त्यसो भए मैले त्यो चाहिँ हेरेँ छैन, ल हेर्नु।
त्यो भिडियो हेर्नु पऱ्यो, अनि वास्तविक थाहा हुन्छ क्या आलु किन हराएको, कसले चोर्यो भन्ने कुराहरू चाहिँ त्यहाँ थाहा हुन्छ क्या।
ए त्यसो भए म गएर हेर्छु। बायोमा होला नि तपाईँको युट्युब च्यानल,
त्यसै छ नि।
अहिले हेर्छु म त्यसमा। ल अब एकचोटि गीत गाइदिनुहोस् अनि त्यसपछि छुट।
अनि अब झार नकाट्ने झार, झार नकाट्ने झार,
हजुर झारै छैन कता काट्नु त।
अरूले काटी कसले काट्छ?
सुकुमारी लाखा के?
मकर्नेहरूको त झार हुँदैन रे है, मकर्नेहरूको त्यो
ए भयो नबनाउनु त।
होइन क्या।
मगर्नेहरू अलिक चालाक हुन्छन्, काम गर्न सिपालु हुन्छन्, झार काट्छन्, बारीमा धेरै काम गर्छ होइन, मगर्नेहरूको झार हुँदैन।
त्यो त ठिक हो एकदम, त्यो त कुरा सही भन्नुभयो। हामी अल्छिनी हुँदैन नि त, हामी भनेको काम दिलो मान्छे।
अनि तर अहिले त मोबाइल मात्रै खेलेर बस्छन्, झारै झार हुन्छ बारीभरि, धानभन्दा धेरै झार हुन्छ। खुरी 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 डान्स गर्नुहोस्, खुरी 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 खुरी।
Thank you Sani sister, thank you. तपाईँ कुरी कुरी
बुढो विदेश पठाएर गर्छौ चुरी फुरी, बुढो विदेश पठाएर गर्छौ चुरी फुरी, राति राति बोलाउँछौ ढाडे बिरालो गर्दै सुरी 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 सुरी, राति राति बोलाउँछ ढाडे बिरालो गर्दै सुरी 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 सुरी, बिरालोले बजाउँछ मादल अनि बाँसुरी, बिरालोले बजाउँछ मादल अनि बाँसुरी, मादल सादल भ्वाङ पर्यो सबैलाई दिँदा मन्जुरी, मादल सादल भ्वाङ पर्यो सबैलाई दिँदा मन्जुरी।
म त नाच्न सक्दिनँ हौ, गीत सिपी गरिदिन्छु।
यो
धेरै बजाएर हो भङ परेको।
त्यही भएर धेरै बजाउनु नदिनु है।
तालुकामा धेरै बजाउँछ अनि बजाउनु पर्ने मादल गीत गाउँदा।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रीको। यहाँ फुल आयो, फुल आयो, फुल आयो, फुल।
मेरो बुढो विदेशमा होइन नि सिस्टर, कतै पनि छैन मेरो बुढो, मेरो बुढै छैन। म यो बुढो, म यो बुढी।
यहाँ हात ल्याउन, हात ल, यहाँ हात मात्रै ल्याउन। यो कसले दिएको यो?
कसरी के हो? के त्यो भाँडा त झरा सबै पात झरिसक्यो।
तिम्रो बुढो विदेशमा हो,
होइन
तिम्रो बुढो विदेशमा हो,
होइन,
अनि तिमीसँग हिँड्ने त्यो बङ्गाली जस्तो खान भाइ जस्तो को?
मेरो सर हो, बोस बुढो बाजे सर हो। त्यस्तै
अनि सरले कहिले काहीँ घेर घेर गर्छ गर्दैन?
बुढो भइसक्यो, कहिले काहीँ खोज्छ, 80 वर्ष लागिसक्यो,
कहिले काहीँ खोज्छ?
कहिले काहीँ खोक्छ भनेको खोक्छ गर्ला
ए खोकेपछि के आउँछ थाहा छ?
खकार।
चिल्लो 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 आउँछ, चिल्लो चिल्लो खकार
यो त के भन्नु र, भन्नु नसकिने भयो।
आउँदो रहेछ,
हजुर
आउँदो रहेछ।
खोकेसी खकार आउँदैन त बुढो मान्छेहरूको, खोकेसी खकार आउँदैन त बुढो मान्छेहरूको।
हो, मैले पनि त्यही भने। आज के छ तपाईँको? आज काम छैन?
म त ड्युटीमा हो त, ड्युटीमा हो। म्याडम चाहिँ बाहिर जानुभएको थिएँ।
खै त ड्युटी गरे अनि?
हजुर
मोबाइल खेलेर पैसा कमाउँछ मान्छेले यार।
तपाईँले कि मेरो त यहाँ बुढी आइपुग्छ अब भयो गेम अब बन्द गऱ्यौँ।
अनि म्याम त बाहिर जानु भएको छ, अनि सर खोइ त सर?
सर पनि अफिस जानुभयो, सर पनि अफिस जानुभयो। मिस
अनि सरले कहिले काहीँ सेलरोटी पकाइदेऊ नानी भन्छ कि भन्दैन?
भन्नुहुन्न, म्याडमले पकाउनुहुन्छ सबै कुरा, खाना साना सबै म्याडमले पकाउनुहुन्छ, म्याडमलाई भन्नुहुन्छ।
हो? ए म्यामले पकाएको मात्रै कति खानु नानु, आज तिमीले सेलरोटी पकाइदियो म खान्छु, बिचमा दुलो भएको, बिचमा ढुवाङ भएको सेलरोटी पकाइदियो नेपाली खालको भन्नु हुँदैन?
उनीहरू नेपाली खाना मन पर्दैन क्या, सेलरोटी सेलरोटी मन पराउँदैन, चिल्लो चाल्ली खाँदैन।
अनि सुन्ताले किन्न पठाउँछ कि पठाउँदैन तपाईँलाई?
मलाई पठाउनुहुन्न, आफैले बोकेर आउनुहुन्छ। मलाई पठाउनुहुन्न, आफैले बोकेर आउनुहुन्छ,
ए भनेपछि तपाईँलाई सुन्तले नै माग्दैन, सेलरोटी नै माग्दैन।
केही पनि माग्नुहुन्न, एकदम राम्रो हुनुहुन्छ मेरो सर बाजे।
मागे पनि कहाँ हामीलाई भन्नुहुन्थ्यो है? होइन, मलाई मात्रै त भन्दा हुन्छ, अरूलाई नसुन्नु है भन्छु नि। यहाँ 700 जना हुनुहुन्छ, 700 जनालाई नसुन्नु है भन्छु क्या।
माग्दै माग्दैन, अनि नभएको कुरा तपाईँलाई चाहिँ कसरी भन्नु?
हजुर माग्दै माग्दै माग्दैन?
अह।
ए, तपाईँलाई चाहिँ मागो जस्तो लागिरहेको थियो।
लाग्दैन त्यस्तो पनि।
ए, काम भनेपछि काम धेरै गर्नु पर्दैन, सेलरोटी पकाउनु पर्दैन, खाना पकाउनु पर्दैन, मार्केट जानु पर्दैन। अनि तपाईँ के गर्ने?
पर्दैन। टोयलेट सफा गर्ने, कपडा आइरन गर्ने, घर पोछा लाउने।
अनि थाप्ने,
के थाप्ने?
पानी।
पानी पनि खुवाउनु पर्दैन, यहाँ त बोतल बोतलमै हुन्छ अलरेडी।
हो? ए
बी
सी
डी सबै कुरा यी।
ई काम त सजिलो रहेछ तपाईँको,
हजुर,
काम सजिलो रहेछ त।
सजिलै हो, सरसफाइ मात्रै गर्ने हो कि।
ए, साउजीले पो माग्दैन, साउजीको छोरा छरे त अनि।
अब हुँदा हुँदा साउजीको छोरासँग कुर्लान भयो, साउजीको छोराहरूको उनीहरूको काम पनि छुटेछन्, उनीहरूलाई खाना पकाएर दिने नि बुढी घरमै छन् उनीहरूको।
के हो? ए, खाना पकाउनु पर्दैन।
पर्दैन।
खबुस खानुहुन्न? खबुस
के हो खबुज भने?
अकिल खलास, अकिल माफी खलास अकिल।
आकिल भनेको खाना होइन, मैले बुझ्दिनँ फेरि अरबिक।
انت ما يجي عربيك ليش ما يجي؟ انا يجي، انا كله معلوم، انا عربيك، انا كله معلوم،
तपाईँ पहिला कहाँ बस्नुभयो त्यो? साउदी बसेर जानुभएको क्या हो?
انا كله معلوم، انا كله سكول ترتيب معلوم. انت ما في معلوم عربيك،
दाइ
انت ما في جين، انت هرما ما في جين.
हाम्रो आलु दाइ भनेपछि पहिला साउदी बसेर जानुभयो रहेछ होइन?
لا،
कि अरबी केटीलाई चाहिँ गर्लफ्रेन्ड बनाएर बस्नु भएको भाउजूलाई भनिदिउँ?
मलाई सबै आउँछ त, अन्याङ हसियो पनि आउँछ, आयो गोजाइ मास पनि आउँछ, निहाउ पनि आउँछ, होइन, नमस्कार पनि आउँछ, लासो फ्याफुल्ला पनि आउँछ, जोजोला पनि आउँछ, तसिदेले पनि आउँछ, होइन, जोरले आउँछ, कुन्नी चिवा आउँछ, सबै आउँछ मलाई।
झोरले आउँछ आउँदैन?
सुडा मकान आउँछ, सुडा मकान।
त्यो सुडा मकान भनेको चाहिँ के हो त?
खाना खायो भने हो मलेसियनमा, मलेसियन भाषा आउँछ मलाई, कोरियन भाषा आउँछ, जापानिज आउँछ, चाइनिज आउँछ, सब आउँछ क्या।
ल चाइनिज बोल्नु त हेरौँ।
नेहाउ भनेको त्यही त हो नि।
अब हामीले बुझ्दैन, नबुझेपछि म्याउ भन्ने नि आउ भने नि यो हो भन्ने चाहिँ भइहाल्यो।
साप दिया, यो चाहिँ बहु भयो।
सेवानी मनिषा
नलर्गिया, साप दिया, नलर्गिया, तन्ने नगिरिया।
ल सबैलाई आउँछ सबै कन्ट्रीको भाषा।
यो चाहिँ उताको मद्रासीहरूको भयो। सबै आउँछ नि मलाई त यार।
मल्टी ट्यालेन्ट मान्छे।
हजुर,
मल्टी ट्यालेन्ट मान्छे हो तपाईँ खासमा भन्ने हो भने एउटै म्युजिकमा होइन, एउटै गीतको म्युजिकमा हजारौँवटा लिरिक्स बनाएर गाउने पनि तपाईँ ट्यालेन्टेड मान्छे हो खासमा होइन?
मलाई त एउटै कुरा मात्रै मनपर्छ के,
सेलिब्रेटी भन्नु न।
कति बुझेको यार।
जाति बुझेको।
सेलरोटीमा दुलो कसले बनायो?
सिफल सिकिया
सेलरोटीमा दुलो कसले बनायो?
हालु दाइले बनाउनु भयो।
खेताको बिचमा कुलो कसले बनायो?
हेलो दाजु, एकछिन है, उहाँ लेखिदिनुहुन्छ यो सिफल फेरि यो भनेको राम्रो हो कि नराम्रो हो त्यसै सोध्नु भन्नुभयो फेरि। नबुझेपछि क्या के गर्नु छोरा आलु दाइ, यो सिफल सेकिक्या भनेको के हो भनेर भन्नुभयो, के हो?
के हो?
सिफल सेकिकिया भनेको के हो रे?
मलाई थाहा छैन त्यस्तो।
अहिले सबै भाषा आउँछ भने अहिले चाहिँ सधैँ नआउने, यसै गफ हान्ने।
मलाई त लिका पुलो टिका पुलो लिका पुलो टिका पुलो भन्ने मात्रै आउँछ।
त्यही आलु सेलरोटी गेडागुडी त्यति आउँछ।
वाइट आश्रा तिरिन।
ए ल ब्याकमा भन्छ, ल ठिक छ म भन्दिनँ अब।
तपाईँको घर पाल्पा हो?
हजुर
तपाईँको घर पाल्पा हो?
कहाँ जस्तो लाग्छ हेर्दाखेरि भन्नुहोस् त?
पाल्पा हो, पाल्पा।
चितवन हो, चितवन
कहाँनिर भण्डारा हो?
होइन, चितवनभित्र पर्छ उता चनौली पर्सढाप भन्नेतिर,
ए त्यो थारू थारू भएतिर,
पसरा चोकतिर। कता कता
थारू थारू भएकोतिर
थारू थारू छैन हौ। चनौली ए त्यो पर्सढापतिर थारूहरू धेरै छन् क्यारे।
होइन? चितवनमा हाम्रो
हाम्रो अलि यतै हो क्या, उतै त होइन, पर्सढापै होइन।
थारूहरू चेपाङहरू धेरै हुनुहुन्छ नि।
तपाईँ चाहिँ अनि हेटौँडा गरे त होइन त?
होइन?
कहाँ हो त?
भरतपुरको।
अहिले भर्खर यहाँ एक दुईजनाले हेटौँडाको भन्दै हुनुहुन्थ्यो,
अरूले जे भने त्यही हुन्छ त नि। अरूले मेरो बुढा हो भन्ला, अरूले मेरो एक्स बोयफ्रेन्ड भन्ला, सबै मानेर बस्ने।
त्यही थाहा भएर त भन्नुभयो होला नि त। अनि कति तपाईँको घरमै आउँछु म भनेर तपाईँले भनेर ठाउँ ठेगाना भनेर
तपाईँ कति वर्ष हुनुभयो? कति? 26?
भन्नुहोस् त, कति वर्ष जति भयो?
26।
तपाईँले मेरो नागरिकता भेटाउनु भएको थियो क्या हो?
के
तपाईँले मेरो नागरिकता भेटाउनु भएको थियो क्या हो?
नाइटो? के भन्छ?
तपाईँले मेरो नागरिकता भेटाउनु भएको थियो क्या भनेको?
म त अर्कै सुने कि नागरिकता भने अलि राम्रोसँग भन न त अनि।
कानमा जालो परिसक्यो त, नहुन नि गीत गाउँदा गाउँदा।
सबै भूतले भूतले छोप्यो कि।
हो त्यो खानु पऱ्यो नि त अब। अर्कालाई चाहिँ झाडी झाडी भन्ने, आफ्नो झाडी देखेको भएको चाहिँ कसले भन्ने?
अरे झाडी भनेको बारीको भनेको यहाँको जुङ्गादारी भने हो,
अनि त्यो पनि झाडी हो नि त अनुहारको।
यो त जुङ्गादारी हो नि। केटीलाई सुहाउने झारीले, केटालाई सुहाउने जुङ्गा र दारीले भन्ने थाहा छैन उखान?
करेक्ट।
मेरो सासू ससुराहरूले सबैले त्यस्तै भन्नुहुन्छ। ज्वाइँ साहब,
अनि पत्याएर बस्नुभयो होला नि तपाईँ त। अनि सासु ससुराले मक्खी पार्नलाई भनिदिनु भएको खासमा।
ज्वाइँ साहब जुङ्गादारी नकाट्नु है, सुहाउँदैन, तिर्की जुत जस्तो देखिन्छ, अलि लामो लामो पाल्नु भन्नु। अब यो मुखै छोड्ने गरी पालेर जाने सासू ससुराले चिन्नुहुन्छ कि हुन्न हेरौँ।
त्यो खासमा किन भनेको भन्दाखेरि ज्वाइँलाई यसरी गाली गर्न पिट्न पऱ्यो भने जुङ्गामा समातेर तानेर होइन हान्नु मिल्छ भनेर।
के गर्ने अब? तपाईँ त हारे हारे गर्नुहुन्छ, के गेम खेल्नु? जानुहोस् अब तपाईँ।
ए म त अनि यो गेम खेल्न आएको थिएँ होइन, म त यसो गफ गर्न आएको, तपाईँको देखेर अनि गरिहालेँ। त्यो मलाई हाजिरको कुरा भएन क्या, यत्रजना साथीहरूले हेर्नुभयो, त्यही नै खुसी लाग्यो, धन्यवाद।
मेरो के देख्नुभयो?
सबैले नराम्रो नसोचिदिनु होला, हाम्रो आलु दाइलाई पनि उहाँ यसो इन्जोयको लागि मात्रै हो होइन, कसैले नराम्रो नसोच्नु होला।
अनि तपाईँ त्यो आलु दाइ त्यो सेलरोटीमा दुलो मैले बनाएको भन्ने गीत चाहिँ नबनाउनु है अब। बरु आलु दाइ यहाँ आऊ, मलाई भोक लाग्यो एउटा केरा खाऊ भन्ने गीत बनाउनु।
म्युजिक बजाउनु त म गाउँछु,
ल गाउनुहोस्।
लिरिक्स फेरि अलिक बिर्सिने कि
खोइ गाउनु भएको?
ए बजाउनु न, भर्खर सुरु गर्नु न हौ, यही हो सुरु। आफूले अर्कै तरिकाले सुरु गर्ने गरेको अनि के भन्छ लिरिक्सै बिर्स्यो हौ। ओके ल स्टार्ट गर्नु त।
ट्र्याक अनि मेरो आफ्नै ट्र्याक, अर्कै ट्र्याक हो त यो।
म्युजिक ट्र्याक त नि के?
हजुर,
म्युजिक ट्र्याक त नि के? म्युजिक ट्र्याक।
म्युजिक ट्र्याक त हो नि यो नि, ट्र्याक मेरो आफ्नै ट्र्याक म आफैले बनाएको।
ए तपाईँले आफैले आफ्नै गर्नुभएको हो?
पहिलाको ट्र्याक होइन नि त यो, अर्कै हो, नयाँ हो।
त्यही भएर त अनि म कन्फ्युज भएको नि त। मैले त युट्युबबाट त्यो डाउनलोड गरेर बनाएको क्या, त्यो च्याङ भाइ च्याङ भएको। मेरो बुढो विदेशमा छैन, मेरो बुढो विदेशमा छैन, अनि त्यो भुसिक्रेसँग म हिँड्ने होइन, अनि त्यो भुसिक्रेसँग हिँड्ने म हुँदै होइन। सुनेको थिएँ तपाईँको त आलु पनि गायब भयो होइन, अनि त्यो गर्दै हिँड्ने त्यो बाहेक अरू काम छैन। हँदै तपाईँको त्यो बाहेक अरू काम छैन।
छैन। ल भाइरल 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 हुन्छ, भाइरल हुन्छ, बनाएर हालिहाल्नु।
मान्छे हेर्दा सोझो सोझो साह्रै नै माया लाग्दो, मान्छे हेर्दा सोझो सोझो साह्रै नै माया लाग्दो, कुरा सुन्न भने झै बिग्रेको बोका जस्तो। किन हो दाइ? कुरा सुन्न भने मान्छे बिग्रेकै बोका जस्तो। आया त्यो दाइसँग मैले कतिवटा गीत सिकिसकेँ नि।
अलि उफ्री उफ्री गाउनु न, उफ्री गाउनु।
ल म थाकिसकेँ, म त हाँस्दा हाँस्दा तपाईँको गीत सुनेर हाँस्दा हाँस्दा म थाकिसकेँ म त।
मलाई मजा आइरहेछ, फिल आइरहेछ मलाई।
मैले हालेको छु त अनि आज
अनि
मैले हिजै बनाएर आज हालेको छु त,
हो,
हालेको छु तर धेरै भ्युज गएको छैन त्यसमा। मैले बिहानै हालेको थिएँ आज, त्यही भएर हो कि।
तपाईँले गीत गाउँदाखेरि यहाँ 800 जना पुग्न थालिसक्यो, छिटो गाउनु न, 1000 जना पुग्छ एकछिनमा।
ए बा आउँदैन हो, अरू के गीत गाउनु हो?
गाउनु न गाउनु, 800 पुगिसक्यो।
आमा अर्को सिकेर गाउनु। तपाईँ जस्तो म ट्यालेन्टेड होइन नि त, भर्खरै लिरिक्स बनाउनु त। तपाईँले गाउनुहोस् बरु। हामी म त स्क्रिनसट गरेर राख्ने, मेरो यहाँ 400 जना मान्छे हुनु भइसक्यो।
400 हुनुभयो।
अलमोस्ट 350 अहिले त। मेरो फुर्सद मिल्यो भने त म यस्तो तपाईँलाई पठाउनु न, तपाईँको रिप्लाई भिडियो त बनाउँछु कि मैले।
Thank you.
तपाईँको आलु कता हरायो म खोजेर तपाईँको रिप्लाई गर्छु।
मेरो आलु होइन के, पसलको आलु।
तपाईँले किनेर ल्याउनु भएपछि तपाईँको भएन
तपाईँले किनेर ल्याउनु भएको आलु भन्नु नि त, अनि तपाईँको आलु भन्ने हो त सिधै।
हो त। अनि
ला अहिले त मलाई हराइदियो त यार।
के हो यो? ओ my God, म त खुसीले आऊ।
ओ मेरो 9 विन गयो, 9 विन गयो, 9 विन साथीहरू, मेरो 9 विन, 9 विन, 9 विन गयो गयो गयो।
खै मैले त एकचोटि जितेर हिँडेछ, जिरोको जिरै रहेछ।
नहान्नु न उता के, म अब नखेल्ने खेल्दिनँ के, बरु अर्कोसँग खेल्दाखेरि जिताउनु न उता, मेरो 9 विन नझार्नु न। जिएम जिएम हान्न नलाउनु न, मेरो 9 विन छ अनि झर्छ के।
के भन्नुभयो अरे?
तपाईँ अर्कोसँग खेल्दाखेरि हान्नु भन्नुहोस्।
म खेल्दै खेल्दिनँ, म त थाहा छैन कसरी खेले, गेम अन भएको मलाई थाहै छैन।
खेलेको छैन अहिलेसम्म, खेल्न आउँदैन।
नआएर त भन्दैछु त अनि अब सिक्दैछु।
मेरो बुढीले कति राम्रो खेलिदिन्छ
के भन्नुभयो अरे?
म्याच, म्याच मेरो बुढीले म्याच कति खेल्छ टिकटकमा,
तपाईँको बुढी एक्सपिरियन्स भइसक्यो होला, हामी भएन क्या।
अनि सिक्नु पर्यो नि त। अनि
मलाई सिकाउने मान्छे नभएर तपाईँको बुढीलाई तपाईँ हुनुहुन्छ सिकाउनलाई, मेरो सिकाउने मान्छे छैन, म अनि
यस्तो मजा आउँछ यी यहाँ खेल्दाखेरि।
आउँदो रहेछ, आउनु त। ल साथीहरू डबल ट्याप गरिदिनु त। आलु दाइलाई
त्यही त तपाईँ सुरु सुरु भएर गाह्रो लागेको हो, सुरु सुरुमा अलिक गाह्रो हुन्छ, अलि अप्ठ्यारो लाग्छ, अलि बानी गएपछि मजा आउँछ के।
आउँछ आउँछ आउँछ, मोजा जुत्ता ज्याकेट सबै आउँछ।
कमन गाइस, जिताउनु पर्यो यार, उता यार, उता जित्यो यार। Let's go.
अब अहिले त मैले जित्न पऱ्यो के। ल है ल, एउटा भयो नि जित्न पऱ्यो।
मेरो 9 विन खसालिदियो अनि यार।
Thank you so much, thank you so much. Me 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 नामी मी हुनुहुँदो रहेछ। Thank you. ए मैले त जितेँ, एकचोटि भए जितेँ। म त अब खाना पनि भोक पनि लाउनु छोड्यो।
नाच्यो यार, हेत्तेरी यार। ल अब भोक पनि लाग्दैन, नखानु पनि नखाने रे यार। तिम्रो घरको झ्याल कति चिटिक्क परेको।
दिनदिनै सफा गर्छु नि त।
हो?
यस, त्यही भएर चिटिक्क हुन्छ हाम्रो झ्याल।
तिम्रो घरको झ्याल कति चिटिक्क परेको,
अब बहिनी गाना गाऊ भन्नुभयो, मैले के गीत गाउनु त खै, ज्येष्ठ प्रो सिङ्गर यहाँ हुनुहुन्छ,
झ्यालैको छेउछेउमा कालो रङ भरेको। झ्यालको छेउमा कालो रङ किन भरेको?
खिया नलागोस् भनेर, किराले नखाओस् भनेर।
तिम्रो घरको झ्याल कति चिटिक्क परेको, तिम्रो घरको झ्याल कति चिटिक्क परेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको, बलेसेको पानी झ्यालैमा झरेको, बलेसेको पानी झ्यालैमा झरेको, झ्यालमा लाउने चुकुल तलमाथि तलमाथि सरेको, झ्यालमा लाउने चुकुल तलमाथि तलमाथि सरेको।
बलिसेको पानीमा मैले नुहाएको। गीत गाउनु पर्ने हो। गाइस डबल ट्याप
ओइ यो के गरेको, ओइ यो के गरेको, चुकुल अन्तै चिप्लिएर झन्डै मरेको, चुकुल अन्तै चिप्लिएर झन्डै मरेको, चुकुल चिप्लियो।
हजुरलाई त हिँड्नुपर्छ नि त अनि।
अनुषाको बारीमा कति धेरै झार छ, अनुषाको बारीमा कति धेरै झार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार। हेर हेर मस्के कि झारभित्र ढुकुरले। ओहो
मस्केको हो र?
के भयो, मजा आयो गेम खेल्दा?
एकदम रमाइलो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ के।
ल गाइज एउटा एउटा रोज हान्यो Guys, जित्नुपर्छ गाइज हामीले गाइज।
Thank you everyone. Hemraj, Sonia sister, thank you, thank you.
सबैले double tap live share, double tap live share, double tap live share, come on guys. उता छ मान्छे छ, उता मान्छे छ गाइज, त्रिपल त्रिपलमा हान्यो गाइज,
आलु दाइसँग कम्पिटिसन गर्ने अलि भयो भने पो म। हेलो सिस सुमन दाई, हेलो, thank you सबैजनालाई, जो जसले ट्याप ट्याप गर्नुभयो, जो जसले गिफ्टिङ गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद है।
सबैले हान्यो गाइज।
यो मेरो फर्स्ट लाइभ गेम हो के। Thank you.
म्याउ म्याउ बिरालो यतातिर आऊ, मास्टर नि welcome. म्याउ म्याउ बिरालो यतातिर आऊ, अर्काको बुढा खोज्ने केटीको उतो काटी खाऊ। म्याउ म्याउ बिरालो यतातिर आऊ, म्याउ म्याउ बिरालो यतातिर आऊ।
के काटी खाऊ।
त्रिपलमा हान्नु न गाइस, कम अन। म्याउ म्याउ बिरालो यतातिर आऊ।
Thank you Tikaram Bahadur, thank you, thank you so much, thank you नि, thank you so much.
फेरि हार्छ अब यार, के गर्ने होला यार।
अब पनि मैले जित्छु भन्ने मलाई लागिरह,
म्याउ म्याउ बिरालो यतातिर आऊ, म्याउ म्याउ बिरालो यतातिर आऊ, अर्काको बुढा खोज्ने केटीको उतो काटी खाऊ।
उतातिर जाऊ।
Double tap double tap double tap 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 हान्नु सबैले, ट्याप ट्याप ट्याप।
के आएको बेला बेला म्युजिकले?
800 जनाको ट्याप ट्याप खोइ साथीहरू, 800 जनाको ट्याप ट्याप खोइ साथीहरू, 800 जनाको ट्याप ट्याप खोइ साथीहरू, प्लिज साथीहरू।
ल त आलु दाइलाई उठिनाइदिउँ त सबैले मिलेर ड्याङ्गै लाएर फाला फाला ताकिदिउँ आलु दाइको,
Come on come on come on guys, please support support, Shivraj sir please support.
आलु दाइको जरा मात्रै ताकिदिउँ त। Thank you so much. आलु दाइको जुङ्गा किन सेतो भयो?
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो।
होइन आलु दाइ तपाईँको जुङ्गा किन सेतो भएको?
गाउनु
के गाउन मैले त्यो पनि सेतो, तपाईँको जुङ्गा किन सेतो भएको भने?
जुङ्गा किन सेतो भएको? म दही
खरेड लागेको छ, पानी चाहिएको छ, पानी हाल्ने गर्नु छ नि।
दही दुध घिउ धेरै खान्छु, त्यही भएर हो।
दही दुध खाएको मान्छेको त राम्रो अहिले हराभरा हुनुपर्ने त अनि यो त पानी नपाएको जस्तो भयो।
होइन कहिले
Thank you so much.
यो अलिकति दुधहरू दहीहरू यहाँ लाग्ने अलिअलि लाग्दा लाग्दा धेरै भएको हो क्या।
अब त्यसो भए फोहोर गरेर खानु हुँदो रहेछ दाइ होइन?
ल guys, come on, support guys.
खाने बेला राम्रोसँग जुङ्गा मुखमा यतातिर नलगाइकन खानुपर्छ क्या।
ओहो,
Thank you नि, thank you so much.
अहिलेदेखि त हारे हारे गऱ्यो नि त यार।
अहिले पनि मैले जितेँ। ए, मैले जितेँ। दुईटा गेम जितेँ मैले। Oh my God. म नाच्छु एकछिन, मेरो नाच्ने ठाउँमा आउनु पर्यो नि।
आमामामा।
Thank you so much. आलु दाइलाई अब म उमालेर खाइदिन्छु नि। ल अब अलि राम्रो गीत गाइदिनु न, म नाचिदिन्छु कि कस्तो हो अर्कै। के हो यो सी?
ल सबैले double tap live share, double tap live share सबैजनाले गाइज।
गर्दै गीत बिर्सेँ मैले यहाँ। ए आलु दाइ अलि राम्रो गीत गाउनु त, लोकदोहोरी गाउनु त।
लोकदोरी,
अँ कि ऊ ल के अरे स्यालो आउँछ भने स्यालो गाउनु।
लोकदोरी, ओके।
तिमी उता म यता साइला, मन सन्चो कहाँ छ र, भोक निन्द्रा ला छैन, के भा हो थाहा छैन, भोक निन्द्रा ला छैन, के भा हो थाहा छैन।
ल गाइज, एउटा एउटा फुल हानौँ है सबैजनाले, एउटा एउटा फुल हानौँ guys.
Thank you so much सबैजनालाई, thank you so much. आज अब मिठो निन्द्रा आउने भयो नि त राति थोक लाएर।
वान वान डोज गाइज, जित्नु पर्यो गाइज यार।
मोटर जाँदो रहेछ
लोकदोरी, लोकदोरी, ल
ड्राइभर दाइलाई माया सलाला जाउँ अरे।
खोइ त बज्दैन त। ओ आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो? आलु हरायो, मेरो आलु हरायो। यो
हे प्रभु, ए मैले हारेको
अब आलु हरायो मेरो अफिसियल गीतको, अफिसियल गीत चाहिँ मेरो गाउँछु ल।
ल गाउनुहोस् ल।
Come on guys. यो लफङ्गा हुँ म लफङ्गा, मायामा धोका खाएको अपाङ्ग। लफङ्गा हुँ म लफङ्गा, मायामा धोका खाएको अपाङ्ग। मलाई देखि हुन्छन् सबैजना दङ्ग, माया गर्ने मान्छे कोही छैन मसँग। न मसँग धन छ न मसँग गाडी, लफङ्ग भनी उनले पनि छाडी। छिया छिया पारी मन मुटु अनि हरेक अङ्ग अङ्ग। लफङ्गा हुँ म लफङ्गा, मायामा धोका खाएको अपाङ्ग, मायामा धोका खाएको अपाङ्ग। आलु हरायो, मेरो आलु हरायो, आलु हरायो, मेरो आलु हरायो। कसले खायो, के गरी खायो, उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो? आलु हरायो, मेरो आलु हरायो। यो घुम्दै हिँड्छु सहर बजार चोक अनि गल्ली गल्ली, गाँजा चुरोट खाएर हल्ली हल्ली। जसले जे भने नि खल्ली बल्ली, जिस्काउँछु छम्माहरू अग्लै होसे डल्ली। यति भन्दा छैन मेरो अरू कुनै ढङ्गा। लफङ्गा हुँ म लफङ्गा, मायामा धोका खाएको अपाङ्ग, मायामा धोका खाएको अपाङ्ग।
यो। बिहानतिर भट्टीतिर हान्छु ल जाँदिन घर, झ्याप हुन्छु र्याप हान्छु बेग्लै छ पार, रातभरि मोज गर्छु जिन्दगी के छ र, माया गर्ने एउटै थिए उनले पनि उडाइदियो जीवनको रङ्गा। लफङ्गा हुँ म लफङ्गा, मायामा धोका खाएको अपाङ्गा, मायामा धोका खाएको अपाङ्गा। तिगताजी तिगताजी आलु माझी ngala आलु माझी तिगताजी तिगताजी आलु माझी ngala आलु माझी खाल्जे चजी तिगल्ला सिचाजी ताइसी चजी वा क्राङसी चजी कि ब्लोसी चजी कि कडी जे ब्लोसी चजी आलु माझी ngala आलु माझी आलु माझी।
लामो भिडियो गीत अलि
युट्युबमा छ, सबैजनाले हेरिदिनु होला है। आलु दा युट्युब च्यानलमा छ है साथीहरू, ल आलु दा युट्युब च्यानलमा छ, सबैले हेरिदिनु होला है।
भिडियो पनि छ दाजु, भिडियो सहित हो कि अडियो मात्रै?
भिडियो छ, ठिक्क छ छ।
आलु हरायो के गर्नु के अफ्रिकामा न्युज दिनु त आलु हरायो भनेर, मेरो आलु हरायो भने कसै भेटा त खोलेर ल्याइदिन्छ कि आलु हरायो भनेर पोस्टर टाँस्दै हिँड्नु के न्युजमा पनि दिनु नि होला।
हजुर, अर्को चाहिँ अर्को नयाँ आउनेवाला चाहिँ अब अलिक खोइ कता छ,
त्यो त अनि अहिले गाउनु नमिल्यो होला नि त, अनि आउट नहुन्जेलसम्म अफिसियली।
अलिअलि त मिलिहाल्छ।